हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हिजो मर्निङ वाक जाने बेलामा यसो भ्लगहरू गरौँ भनेर गरेको थिएँ, थाकेको पनि अलिक घाम अलिक चर्केको भएर हिजो मैले भ्लग पुरो गर्न पाइनँ। खास चाहिँ मेरो उद्देश्य भनेको यहाँको यो क्यानबेरा अस्ट्रेलियाको राजधानीको यहाँको नयाँ नयाँ ठाउँ र अलि भ्लगहरू यसो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने मेरो इच्छा हो। तर म बजारतिर मेन सिटीतिर जान पाएको छैन, अहिले आफ्नो यहाँ छोराबुहारीको घरमा बसिरहेको छु। बिहान यसो सिटीतिरको म पछि हाल्नेछु, अहिले चाहिँ आफ्नो यहीँ वरिपरिको चाहिँ भ्लगहरू हिजो गर्मी भएर थाकेर मैले पुरा गर्न सकिनँ, अलिकति मात्रै खिचेँ। आज बिहानै उठेर यहाँ अब भर्खरै कति बज्यो, 7:30 हुन लाग्यो, चिया खाइयो। अब चाहिँ म यहाँबाट गएर यसो बाहिरतिरको भ्लगहरू। यो मेरो घर बाहिरको सिन हो। यो भर्खरै उठेर अब 7:30 को टाइममा यहाँको सिन चाहिँ यस्तो छ, हेर्नुहोस् घाम लागेछ। अब तपाईँको अब नेपालतिर चिसो छ, यहाँ चाहिँ यो डिसेम्बरमा चाहिँ मजाले तपाईँको घाम लाग्यो। तर यो क्यानबेरा यहाँ यो ठाउँमा चाहिँ तपाईँको 27-28 डिग्रीभन्दा माथि जाँदैन। यो भनेको एकदम राम्रो मौसम हो, त्यति गर्मी पनि छैन यहाँ। तर ब्रिस्बेनतिर चाहिँ गर्मी छ है, अरू ठाउँतिर चाहिँ गर्मी छ, यहाँ चाहिँ एकदम दामी ठाउँ। त्यही भएर यो राजधानी भन्ने कुरा राम्रो हावापानी भएको ठाउँमा मात्रै हुँदो रहेछ। यो हिजोको मैले भिडियोमा पनि मैले त्यहाँ देखाएको थिएँ लास्टमा, त्यो पारी चाहिँ तारको बार छ, त्यो चाहिँ कङ्गारूहरू यता नआओस् भनेर इलेक्ट्रिक फिट गरेको हुँदो रहेछ त्यो तारमा, कङ्गारू आयो भने त्यहाँ त्यो तार करेन्ट लाएर यता नआउँदो रहेछ डरले। अब चाहिँ म यहाँबाट यही यतापट्टि जानेछु। अब यहाँ बिहान अब मर्निङ वाक निस्किन लागेको। यो चाहिँ मेरो पेट घटाउने छोराले मेरो लागि राखिदिएको, यो मलाई एक्सर्साइज गर्नुपर्छ हल्का। ल म चाहिँ अब मर्निङ वाक हिँडेँ, हेर्नुहोस्। अब आज नदौडिने, अझ हिँडेर यहाँको सिनहरू अलिअलि यसो कैद गर्ने कोसिस गर्नेछु। यो चाहिँ यहाँको रेसिडेन्सियल एरियाहरू हो, यो सबै मान्छे बस्ने घरहरू यहाँ किनेर आफ्नो आफ्नो प्राइभेट घरहरू बनाएर बस्ने रहेछ यहाँ। प्रायः जस्तो अपार्टमेन्टहरू पनि छ यहाँ। यो चाहिँ बिहान म हिँड्दैछु, अब यो जाम कहाँसम्म पुगिन्छ। यता पनि जाने बाटो छ, जताततै बाटो। अब बिहानको अलिअलि सिन खिच्नु पऱ्यो भनेर निस्केको, यहाँ यसो भ्लगमा कैद गर्नु पऱ्यो। हेरिसक्यो मान्छेहरूलाई केही ठुलो कुरो भएन। तपाईँको 8 बज्न लाग्यो, घाम चाहिँ मजाले लागेको छ हेर्नुहोस्। भिटामिन हुन्छ भन्छ, फेरि यहाँको घाम अलिक खतरा, छालाको क्यान्सरको समस्या हुन्छ अरे अस्ट्रेलियाको घाम भनेर बच्चाहरूले कानमा फुकेको छ, त्यही भएर अलिक डराउनु पनि पर्ने। अब अहिलेसम्म त्यस्तो बारेको चलन चाहिँ छैन, अब जस्तो छ त्यस्तोमै हिँडिदिने आफ्नो बानी थियो, ठिकै छ। अब अझै यही हो हेर्नुहोस्, बिहान हिँड्ने ठाउँ त कति छ यहाँ तपाईँको भित्र सेफ एरिया, पुरा सेफ जोन, हाइवे उतापट्टि छ। यता हेर्नुहोस् उहाँ कुदिरहेछ हाइवे। यहाँ चाहिँ केही समस्या छैन, अब आनन्दसँग हिँड्न पाएँ। यो साइडमा पुरै रेसिडेन्ट एरिया हेर्नुहोस्, ल हेर्नु घरहरू हेर्नुहोस्।
ल यो टावर हो, पारीको टावर तपाईँले देख्नुभएको छ होला होइन। यो जताबाट हेऱ्यो भने एकदम नजिकै देखिन्छ यो टावर चाहिँ। अहिले म 6-7 किलोमिटर आइसकेँ मेरो म बस्ने ठाउँबाट, घरबाट। त्यहाँबाट नि यतिकै नजिक देखिन्छ, यहाँबाट नि यतिकै नजिक देखिन्छ। हेर्नुहोस्, मैले अलिकति कुरो बुझ्न सकेन कि सायद अब त्यो ठाउँ नै त्यो अलिकति हाइटमा छ डाँडामा, त्यही भएर पनि हुनसक्छ। ल अब चाहिँ फर्किनु पऱ्यो। बिहानै मजाले घाम लागेछ। अब मलाई यहाँ आएर कति नै गर्मीको महसुस भएको छैन। अब अस्ति 27-28 डिग्रीसम्म चाहिँ मैले अनुभव बटुलेँ यहाँ आएर। अब खै अब यहाँबाट माथि जान्छ जाने थाहा छैन अब जस, तर मलाई गर्मी महसुस भएन। यही हो। नेपालमा त किन हो भने पसिना च्यापच्याप हुने। यो हेर्नुहोस् है, यहाँ साइनबोर्ड आयो युनिभर्सिटी अफ क्यानबेरा भनेछ। यो चाहिँ अगाडि टाउन सिटी लेफ्टतिर रहेछ, ए टाउन सेन्टर राइट, सिटी यतातिर रहेछ। ल हेर्नु, यो त्यो रुख तपाईँको नेपालमा मेरो म बस्ने ठाउँ सिसुवा धेरै वर्ष अगाडि त्यो बाटो बनाएको थियो, कच्ची रोडबाट पिच गर्ने बेलामा बाटोको छेउछेउमा यो रुखको बिरुवा थियो तपाईँको, त्यहाँ इँटाले घेरेर के के गरेर राखेको थियो। अब त्यही हो, मान्छेहरू गाईबस्तु छाडा थियो त्यो बेला, गाईबस्तु छोडिदिएपछि गाईबस्तुले पनि खाइदिने, उस्तै पऱ्यो मान्छेले काटेर पनि लैदिने, त्यस्तो थियो। अहिले त अब सबैमा जनचेतना फरक आएको छ सबैको दिमागमा, यो गर्नुहुन्न ऊ गर्नुहुन्न भन्ने कुरा। त्यो बेलामा मन लाग्दै गर्ने थियो। यही रुख चाहिँ मैले यहाँ देखेँ, यो हेर्नुहोस् है, यो यहाँ यस्तो मजाले जतन गरेर राखेको छ यिनीहरूले। अब जतन गरेको त होला यो। अब यो फुल छ, रातो फुल छ, यसको टाइम सिजन आएपछि। यही रुख हो तपाईँको, मैले पोखरामा हाम्रै एरियामा थियो के अरे, अब अहिले छैन। अहिले त बाटो भत्काएर ठुलो बनाउँदैछ बाटो पुरै। अब नयाँ बाटोमा अरू केही होला, अब चाहिँ त्यस्तो हुँदैन। पहिलेको दिनमा मान्छेहरू अलिकति बुद्धि पनि थिएन भन्ने के भन्ने, अब त्यस्तै त्यस्तै थियो सबैजनाको, मेरो सबै प्लस सबैको। अहिलेको मान्छेहरूको पनि अलिक चेतना पसेको छ, त्यस्तो गर्नुहुन्न भन्ने कुरा। यहाँ सानो पोखरी रहेछ, अब यसलाई पानी ताल भन्न मिलेन, पोखरी। यहाँ चाहिँ हाँसको बच्चा पनि रहेछ तपाईँको, हाँसै होला ठुलै होला। हेर्नु यो पोखरी पनि रहेछ। यहाँ आएको बेलामा यसो यो नि खिचिहालेँ। अब कतिको छ माछा होला नि, माछा नभए त यहाँ हाँस किन बस्थ्यो होला। यहाँबाट मैले यो क्यानबेराको दायाँ बायाँको यो सिनहरू मैले तपाईँलाई पसाउने छु। यो आउने बाटो चाहिँ यस्तो उकालो उकालो छ। ल हेर्नुहोस् सबैजनाले, यस राम्रो ठाउँ छ यहाँ, एकदम आनन्द। अहिले राम्रो हावापानी। अब यहाँ चाहिँ गर्मी छ है अहिले, यो महिनामा चाहिँ, यो डिसेम्बर महिनामा चाहिँ गर्मी हुँदो रहेछ हाम्रो चाहिँ, तर त्यति धेरै गर्मी चाहिँ होइन। अनि यहाँ यो यस्तो खालको पुतलीहरू पाउने रहेछ अब यहाँ तपाईँको। यो आएर यसो बस्ने ठाउँ त हो। यहाँको मान्छेहरू पनि अलि अब त्यस्तै हो, कोही कोही नराम्रो मान्छे त हुन्छ नि, खानपिन गऱ्यो बोतल फुटाइदियो। म यहाँ अब ओह्रालो जाँदैछु।
सिन यही हो, हेर्नुहोस् बिहानको सिन दामी छ। यहाँको सल्लाहको रुख चाहिँ यस्तो सानो सानो हुँदो रहेछ, हेर्नुहोस् यो धुपी सल्लाह। यो पनि त्यो सल्लाहै होला, तर सल्लाहै हो त्यो पनि, कुन थरीको सल्लाह हो पनि। अब म अलिक हल्का झ्याप्पै अडिनु भएन, यो ज्यान दुख्छ फेरि, अलिअलि उमाप गरेर जान्छु म। यो चाहिँ बस्ने ठाउँ, यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँहरू राखिदिएको छ। दामी छ। यो अस्ट्रेलिया कतैबाट नि खतरा भन्ने कुरो छैन यो देशलाई। यसको नजिकको देश भनेको एउटा न्युजिल्यान्ड रहेछ। मैले म्यापमा हेरे अनुसार, मलाई नि पहिला त्यति कुरो ज्ञान थिएन, जब यहाँ आएँ हेरेँ चारैतिर जता नि कुनै देशको खतरा छैन यो देशलाई, नरहेछ। अब न्युजिल्यान्ड चाहिँ यहाँबाट धेरै टाढा छैन, नजिक यसको पडोसी देश हो कि भन्नु पऱ्यो, पडोसी देश। यो चिल्ड्रेन पार्क हो तपाईँको, बच्चाहरू ल्याएर खेल्न सकिन्छ। यहाँको रेसिडेन्ट एरिया हो यो, मान्छेहरू बस्ने ठाउँ हो यो। अब यस्तै छ हेर्नु त्यहाँ रेसिडेन्ट एरिया हो यो।
Đấy, có nghĩa là ai để cái bảng mà để cái bảng mà tôi bảo là không biết là liệu là có.
अब यहाँको गभर्मेन्टले चाहिँ तपाईँको मान्छेहरूलाई, यहाँ आउने मान्छेहरूलाई यसो पढ्नलाई यसरी बुकहरू राखिदिएको छ रहेछ। अब यहीँ पढ्न इच्छा भएको मान्छेहरूले यहाँ पढ्न सक्छ। बुक्स भनेर लेखेको छ, दामी छ हेर्नुहोस्। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। See you everyone in another vlog. Thank you, bye.